उनी सूर्यबहादुर थापाका छोरा राप्रपामा दशौँ गाउँ बसेका हुन्। पछि उनको पनि नातावाद, कृपावाद, फरियावादबाट उनी काङ्ग्रेसमा प्रवेश पाए, रानी साहबले गराइदिनु हो। अनि नेपाली कङ्ग्रेसमा त्यहाँ घुसेपछि अब त्यहाँ पठाउनलाई उनी जस्तालाई उहाँ राष्ट्रपति भवनमा राखेपछि को आउँछ के आउँछ सूचना त प्रशस्त उनीमा हुन्छ। अरूले पनि चासो गर्छन्, जसलाई चाहिँ नेपालमा के भइरहेछ भनेर चासो गर्दाखेरि निकट हुन खोज्छन्। त्यस्तो कार्यक्रममा गएर पाकिस्तानबाट सञ्चालित लस्कर ए तैयब जस्ता आतङ्ककारी समूहहरूले नेपाललाई माध्यम बनाएर नेपालबाट उनीहरूले भारतमा गतिविधि गर्न सक्छन्, गरेका छन् भन्ने आशयका अभिव्यक्तिहरू त्यसमा आए। त्यस्तै अभिव्यक्ति आओस् भनेर त्यो कार्यक्रम गरे हो। के कारणले भने पाकिस्तान र भारतको जुन क्ल्यास भयो है पछिल्लो पटक उनीहरूको, त्यो हुँदाखेरि यो पाकिस्तानले गरे पाकिस्तानले गरे भनेर भारतले आक्षेप लायो। तर 57 राष्ट्रिय सदस्य भएको 57 राष्ट्रिय अर्गनाइजेसन अफ इस्लामिक कोअपरेसन छ, तिनीहरूले चाहिँ त्यो आतङ्ककारी घटना जुन काश्मीरमा घट्यो त्यसको चाहिँ निन्दा गरे, ठुलो निन्दा गरे। तर पाकिस्तानलाई चाहिँ आक्षेप लाउन मिल्दैन, प्रमाण के पनि छैन भनेको थियो। कहाँ छैन, किन छैन भनेर भारतले भन्न सकेन। भारतले किन त्यसो भन्न नसक्यो भनेदेखि ट्रेड त यहाँ मध्यपूर्व एसियाबाट त्यहाँ तेल रोक्यो भने भारत त फिटफिट हुन्छ, त्यहाँ त फुर्ती लाएर त काम छैन। अनि ट्रेडै पनि फेरि धेरै छ, अरू ट्रेड पनि भारतले पनि निकै एक्सपोर्ट गर्छ, त्यहाँ नगर्ने होइन अरू चिजहरू। ऊ मौन बस्यो। यहाँ आएर चाहिँ अनि उसले विभिन्न मुलुकमा राजदूतहरू पनि पठायो। राजदूत भन् त नभनौँ है, एन्भोइजहरू हुन्। अनि त्यहाँ उनीहरूकै आवासीय राजदूतहरू त कति ठाउँमा थिए नै पनि पठाए, नेपालमा पनि। अनि उनीहरूले अरू नेता पठाए, मन्त्रीहरू पठाएन। नेपालमा नै आएको थिए तिन चारजना लस्करे आएको थिए नि त। अनि यो पाकिस्तानले यसो गर्यो भन्ने, पाकिस्तानले त्यहाँ यो आतङ्कवादी गतिविधि गराएछ, तपाईँहरूको भनाइ के भन्ने यहाँका नेताहरूलाई सोधेर आएको थिए, बीजेपीका नेताहरू आएको थिए नि लस्कर है होइन। त्यसको पछि उसको त्यो नीति अनुरूप हो। अनि अहिले पनि त्यही नीति अन्तर्गत यो कार्यक्रम गरे। अब एउटा लस्कर ए तैयब यिनीहरू त पक्कै हो, हाम्रो सरकारले भने पनि नभने आतङ्ककारी संस्था हो, त्यो त कुरै छैन। अनि नेपालकै माओवादी पनि 10 वर्ष उनीहरूको जनयुद्ध भनेको बेला त आतङ्ककारी हुन् नि त यिनीहरू। किन यिनीहरू आतङ्ककारी हुन्, यिनीहरूसित भेटघाट नगर्नु, नबोल्नु, बोल्यो भने तिमीलाई झ्याइकुटी पारेर सेनाले लान्छ, याद गर्नु भन्न त शेरबहादुर देउवाले उहाँ दुई दुईचोटि इमर्जेन्सी लाएर नेपालमा लाएर गतिविधि र आतङ्ककारी घोषणा गरेर प्रचण्ड बाबुरामहरूको टाउका मोल राखे होइन यिनले, हो कि नि त आतङ्ककारी भनेर। तर यिनीहरूलाई तालिम दिने र यिनीहरूलाई पाल्ने भारत हो। योभन्दा बढी यतिचोटि अरू विभिन्नले भनिसके किन दोहोऱ्यो, भारतले गरे हो कि नि त त्यो। त उसको विगत चाहिँ त्यो त प्रमाणितै हो, प्रमाणित हो। त्यसपछि त्योभन्दा अगाडिदेखि नै केही केही भारतीय मिडियाले पनि भनेका थिए, अलि त्यो तामिलहरूको समस्या जुन आयो श्रीलङ्कामा सुरुको वर्षमा भनेनन्, 5-7 वर्षपछि उहाँ हिन्दू दैनिक जस्ता वा उसैको अर्को पब्लिकेसन फ्रन्टलाइन, यिनीहरूले चाहिँ टाइम टाइममा भन्थे प्रभाकरणलाई दक्षिण भारतमा तालिम दिएको हो भने। अनि पछि सन् 2000 पछि चाहिँ श्रीलङ्कै फर्क्यो, जाफ्नामा गएर ती लिडरसिप लिएर बस्यो, नत्र बाहिरबाट उसले आदेश दिन्थ्यो, त्यही अनुसार काम गर्थे। त्यहाँ 60-70 हजार कम्तीमा तामिल मारिए। श्रीलङ्कन गभर्मेन्टले त मार्ने भने आतङ्ककारी मार्ने त कुरा छैन, तर भारतले तालिम दिएको हो, तिनीहरूलाई सहयोग गरेको, यो कहीँबाट छुटेकै छैन, छिपेकै छैन उसले। अब यी कारणले अब नेपालमा जस्तै भारतको त घुसपेट प्रशस्त छ बलुचिस्तानमा, पाकिस्तान टुक्र्याउनु उसको प्रशस्त प्रयास भइरहेछ भन्ने छ, मलाई पनि त्यो अनुमान छ, त्यो छ। अब नेपालको केसमा चाहिँ विशेष सम्बन्ध भन्ने यहाँ पेल्नलाई एउटै मुलुक हो मात्र नभन्ने, विशेष सम्बन्ध भने खालि एउटै मुलुक नभइसके मात्र उयो भन्न खोज्ने उसले जहिले पनि नै। त्यस अवस्थामा यहाँ चाहिँ यो कार्यक्रम गराउनु उसको लागि त यहाँबाट एमएससी लेखेर पढाउँछ, यहाँ गजब भयो, उहाँ राष्ट्रपतिकै सल्लाहकार, पूर्व मन्त्री, उनको पिताजी पनि पटक पटक प्रधानमन्त्री भएका, महेन्द्रका पाला हानी भएका, वीरेन्द्रका पाला हानी भएका, ज्ञानेन्द्रका पाला हानी भएका भनेर लेखेर पढाउँछ। अनि उनकै दलको सदस्य भएको, सांसद पनि भएको पहिला, अनि सुनिल थापा मन्त्री पनि भएको, अहिले फेरि नेपाली कङ्ग्रेस सबभन्दा ठुलो दल त्यहाँ पनि प्रवेश पाएका, अनि उनको उहाँ करदाता पैसा खाएर सल्लाहकार भएका, अनि उनले गएर त्यहाँ बोल्ने त पहिलो कुरो मलाई चाहिँ के भने आतङ्ककारीलाई आतङ्ककारी भने पनि आपत छैन है, तर त्यो पाकिस्तानै भन्न चाहिँ कसरी भन्यो भन्नेमा मात्र हो भन्ने, त्यसमाथि बालवाला टिप्पणीकार मात्र हो भने पाकिस्तानले हुनसक्छ, त्यसै टिक्छ त्यहाँ मुलुक नत्र। लस्कर ए तोयबले त्यहाँ गतिविधि गर्ने, ऊ चाहिँ आँखा चिम्लेर बस्न सक्छ र पाकिस्तान पनि त एउटा ठुलै शक्ति छ नि त, मिलिट्री शक्ति दक्षिण एसियाको त भन्न अरूले भन्छ। त्यो उनलाई किन भने उनको छवि पनि प्रो इन्डियन, उनको पिताजीको पनि त्यही हो, उनको पिताजीको गुरुको पनि त्यही हो सूर्यप्रसाद उपाध्याय। अनि अहिले आएर चाहिँ यिनलाई नै छानेर यस्तो ठुलो पद लिएर बसेकाले बोल्दैन अन्त, त्यस कारणले यिनले बोल्दैमा अब गयो नेपालै गयो भन्न त मिल्दै मिल्दैन, के हुनु र फिस्टै कुरा हो त्यो हेऱ्यो भने। तर कुन हदसम्म मान्छे बोल्दा रहेछन्, यस्ता मान्छेलाई नसियतसम्म चेतना उहाँ सचेतसम्म गराउन नसक्ने त्यो हरिलन्ठुहरूले के सक्ने र त्यसमाथि झन् रामचन्द्र पौडेलले के सक्ने र, दिनुभएको छ नि त अहिले त गजबले भने होलान् बरु उल्टो रामचन्द्र पौडेलले ङिच्चा हाँसेर त्यहाँबाट माथि त खालि कहाँ पोस्टिङ कहाँ राजदूत हुनसक्छ, मालदारमा उहाँ पोस्टिङ हुन्छ कि हुँदैन, यति वर्ष भयो अब ठ्याक्क यति वर्ष भएपछि म फेरि जानु पर्यो, त्यो हिसाब बाहेक केही नगरेका सजै सजै त कामै लाग्दैनन्। युवा भन्नेहरूले पनि यही कुरा नि, यो त उनीहरू जिल्लो पर्या होलान्, साँच्चीकै निर्भीक रूपमा आफूले सोच्न सक्ने स्वतन्त्र मान्छे, ए बाबा यो त बोल्न नहुने हो, यस्तो कुरो मन्त्री भएर भइसकेका मान्छे अनि उहाँ राष्ट्रपतिको सल्लाहकार भए मान्छे भन्ने छ नि त, त्यस्तो ज्ञान नभएकोले यो गरेको। अनि अरू दूतावासहरूले पनि यहाँ हल्ली खल्ली केही हुने होइन, ए यस्तै रहेछ, यहाँ पुरा इन्डियाको पल्टा गइसक्यो, राष्ट्रपतिका मान्छे पनि त्यहीँ, त्यहाँ कसले भेट्छ के भन्छ जम्मै जानकारी इन्डियन एम्बेसीमा बेलुकासम्म हुन्छ। अलिक ठुलै मान्छे कोही गयो भने तुरुन्तै, नत्र भने बेलुका रिपोर्ट जान्छ भन्ने छ। योले भेट्यो भने पूर्व प्रहरी फलानु, पूर्व प्रहरी, धेरै जसो काङ्ग्रेस बाहेक कोही पनि जाँदैन त्यहाँ, उनीहरूले खोजेर बोल्यो भने मात्र। र कसैले इच्छा गर्यो भने हामी जस्तो मान्छेलाई तपाईँ चाहिँ भेट्नुहुन्न, तपाईँको राष्ट्रपति भनेर घुर्की लाउँछन्। अनि यसो कोही वामपन्थी कोही रहेछ बुद्धिजीवी भइखाएका यता, अनि उनीहरू त्यहाँ पुगेका हुन्छन्, अरू गरे हुँदैनन्। त्यसकारण यो चाहिँ अर्को हास्यास्पद लाजमर्दो घटना हो। हाम्रो यसले खस्कन त इमेज खस्किन्छ, यस्ता यस्ता मान्छेले पनि प्रश्रय पाउँछन् यस्तो बोल्नेले भनेर। त्यहाँ फेरि त्यो यदि उनले बोलेको कुरो सत्य नै हो भने पनि यस्तरी त बोल्दैन, अन्त डिप्लोमेसीमा त यसरी बोले हुँदैनन् भनेर अरूले भन्छन्। अरूलाई त त्यसले गरेर पाकिस्तानलाई बढी नोक्सान हुने वा भारतलाई बढी फाइदा हुने पनि होइन। फेरि भारतलाई उनलाई त लाग्ला भन्यो भन्यो भनेर उनीहरूले राख्लान्। त्यसैले त भारतको परराष्ट्र नीति त जिरो। त्यो सानो मुलुकलाई जसले नि यहाँ न्याक्न सक्छ उसले न्याक्ने भने नेपाललाई कोसिस गर्ने हो, भुटानलाई न्याक्या न्याकै गर्ने हो। मालदिपले त खोलेर देखाइदियो, खोल्या खोलै देखाइदियो उसले, होइन र भन्दा यो चाहिँ लाजमर्दो कुरा हो। भावी दिनमा अब कमसेकम यो चाहिँ यो त सार्वजनिक रूपमा भित्रीमा त के भन्ला, भोलि यिनलाई डिनर खुवाउनु बोलाएर राजदूतले भने मलाई त यसरी विश्वास गर्यो नि, अनि त्यो बेलामा चाहिँ उनको भाउ बढाउनुको लागि यो त धेरै हो त राजवादी हो नि, यो त यसले त धेरै जानकारी राख्छ नि, यसले मेरो विरोध गर्यो नि, घोर एन्टी इन्डियन रहेछ नि यो त भनेर भन्न बेर छैन यिनले, कहाँ के बोल्नु पऱ्यो नि भनेर। अनि मेरो भाउ बढाइदिए किन उनको आफ्नो भाउ बढाउनलाई यस्तोले विरोध गर्यो, तर मैले सही तिमीलाई समर्थन गरेँ भन्ने। उनी एकजना मात्र होइनन्, यस्ता हजारौँ दसौँ बिसौँ हजार छन्। नानमान बिजुक्छे जस्तो व्यक्तिले दशकौँ भइसक्यो 36,000 छन् भन्छन् है। म आफैले 18 देखि 20,000 भन्छु म आफैले, किनभने प्रधानमन्त्री भइसकेका हुन त यिनीसित पनि राम्रो सम्पर्क भएको मरिचमान सिंह श्रेष्ठ, उनी प्रधानमन्त्री कालदेखि नै प्रधानमन्त्री हुँदाखेरि नै भने, मैसँग भने, मसँग मात्र होइन अरू पनि थिए त्यहाँ बालमुकुन्द पोखरेल बितिसकेका थिए, ध्रुव हरि अधिकारी त अहिले पनि छन्, उनी पनि भएन सम्झना छ कि छैन उनलाई चाहिँ श्याम केसी थिए भने अब त्यो बेलामा।
है। रेडियो नेपालका उहाँ चिफ एडिटर ध्रुवकुमार देउजाहरू थिए, उनीहरूले भने हो, उनीहरूकै सामुमै यहाँ चाहिँ हाम्रो अनि कम्तीमा 16 नत्र 20 सम्म छ भनेर भनिरह हो। अनि यिनले 36 भने होला पनि नहोला पनि। अनि उनीहरूले इन्डियन गोर्खाबाट रिटायर भएलाई पनि लिने, उनीहरूका नातेदारहरूलाई पनि रिक्रुट गर्ने उनीहरू मार्फत एउटा, अनि व्यापारीहरूलाई उनीहरूले लगाउने है, शिक्षकहरूलाई लाउने, शिक्षकहरू अनि रोटी बेटीका कुरा गर्छ नि, हो त्यतैपट्टिबाट आउँछ त्यहाँ, धेरै लामा कुरा छन् त्यहाँ। यस्तो उनीहरूको घुसपेट हुने। अनि गिरिजाप्रसादले आफू प्रधानमन्त्री 47 सालमा भइसकेपछि 48 सालमा प्रधानमन्त्री भएपछि त्यसको 1-1.5 वर्षमै तिनवटा नीति ल्याए मान्छे सखा पार्नलाई। एउटा 20 वर्ष पुगेपछि हटाउन सक्ने स्वतः कर्मचारीहरू, अर्को 30 वर्षमा हटाउने कि 58 वर्षमा हटाउने, तिनवटा तिनवटा राखे। अनि धेरैलाई हटाए, उपसचिवमै रिटायर हुनुपर्नेहरू कैयौँ सचिवै बने, विभिन्न आयोगका प्रमुख पनि बने कि यो त मलाई पनि भन्यो कि मैले पनि चिनेको छु यसलाई भन्ठाने होला दुई चारजनाले, तिमीहरूलाई भने हो, तिमीहरूको खास हैसियत त के हो त मलाई पनि त थाहा छ नि, होइन, पदको लिनैमा हुँदैन। त्यस्तो गरेको बेलामा मैले सुनेअनुसार 112 जनाले भारतीय दूतावास मार्फत सिफारिस लिएर टिके उनीहरू। न त यिनीहरू चाहिँ राजावादी हुन्, यिनीहरू चाहिँ पञ्चायत निकटका थिए, यिनीहरू पहिला त्यस्तो कसैले यसो उदार कुरा गर्यो भनेदेखि चाहिँ विरोध गर्ने कुरा लाउने थिए भन्नेमा, अनि यिनीहरूलाई 30 वर्ष लाग्ने यो हाम्रो होइन, यो काङ्ग्रेस होइन, यो एमाले होइन भनेर हटाउनेमा 112 जना, कोही चाहिँ डाइरेक्ट इन्डियन एम्बेसीबाट, कोही चाहिँ उनीहरूका नेताहरू, ती नेतामा राप्रपाका नेता छन्, अहिले त एकजना त सांसदै छन् अहिले, यो सुनाइन्छ है, र काङ्ग्रेसका नै बढी, केही चाहिँ एमालेका नेता मार्फत 112 जनालाई थमौती दिया। तिनीहरू अब कहाँ कहाँ पुगे होलान् भोलिका दिनमा, उसले पनि त हेर्छ कहाँ कहाँ पुगे, तिनीहरूका चेला चपेटा होलान् अहिले ब्युरोक्रेसीमा। एउटा नमुना आज सुनाइदिए, थाहा त मलाई पहिलेदेखि थियो है। त यस्तो अवस्थामा भारतले नेपाललाई चाहिँ उसले हेपेको र हेपिन दिएका यो 47 सालपछिका दलहरू र विशेष त 63 पछिका यहाँ बाबुराम भट्टराई, पुष्पकमल दाहालदेखि लिएर यिनीहरूकै नेतृत्वमा माओवादी चल्या हो। अनि अब उनीहरू मुनिका अरूहरू पनि त्यहीतिर लागे, उनीहरूले त्यसै गरी एमाले भित्र पनि त्यसै गरी गयो। जाँदाखेरि नेपालको स्थिति बिग्रन गएको अनि भारत एक्लियो। अब मैले किनभने भारत एक्लियो भन्नुपर्छ भने मालदिव 4.5 लाख जनसङ्ख्या भएको है, 1 मिटर पानी माथि आयो भने सखाप हुन्छ, डुबाउँछ। उसले अडान लिएर भारतलाई टक्कर दिएर म टुरिस्टै पठाउन त कहाँ, मेरा फिल्म उहाँ सिने एक्टर्सहरू कतिजना आउँछन् त्यहाँ, म त्यहाँ पठाउन त्यहाँ भन्यो, पछि उसले रोक्न सकेन है। अब उसले त्यतिकै दियो, चिनलाई उसले बेस बनाउन दियो, उसले एउटा टापु लिइसक्यो चिनले। एक श्रीलङ्कामा त डेड ट्र्याप भन्दै यिनीहरूले भन्थे, त्यो हम्बो त ऊ त पोर्ट त उसले छ, उसको त उसले त्यहाँ मिलिट्री बेस बनाउन सक्ने सम्भावना टन्न आइहाल्यो। बङ्गलादेशले पनि दिएछ भर्खर। अब बङ्गलादेश त स्वतन्त्र हामीले बनाइदिया हो, हामीले मान्छे पठाइदिया हो, हाम्रो मिडियाले त्यहाँ नराम्रो घटनाहरू घटेका थिए, बहुमत हुँदाहुँदै पनि उसको बहुमत नमानेको उहाँ भुट्टोकोले, भुट्टोको पाकिस्तान भनौँ न त्यो बेलामा त पश्चिम पाकिस्तान, बङ्गलादेश त पूर्व पाकिस्तान हो, तर पूर्व पाकिस्तानका नेता शेख मुजिबुर रहमानको दलले आवामी लीगले बहुमत ल्याएको हो, तर उनलाई हस्तान्तरण गरेनन्। अनि त्यहाँ विरोध भयो, विद्रोह भयो 28 सालमा। त्यसपछि भारतीयले चाहिँ प्रचार पनि गरे, 30 लाख मऱ्यो, लडाइँको टाइममा यति मऱ्यो भनेपछि जहिले पनि बढाएर भने हुन्छ, अहिलेसम्म 30 लाख 30 लाख भने भने छन् है। अनि त्यहाँ हत्या पनि भयो, बलात्कार पनि भयो, भएको भन्दा 10 दबर बिनाले बढेर भने है। त हामीले गऱ्यौँ, बाहिर भन्नु भएन फेरि। अनि अहिले बङ्गलादेश स्वतन्त्र हुन चाह्यो, हाम्रो त हामी त स्वतन्त्र हुन चाहेको त त्योभन्दा त बरु मुस्लिमै कन्ट्री हो, इस्लामिकै कन्ट्री, मेजोरिटी भएको पाकिस्तान हो, न्युक्लियर पावर पनि छ, हामी नै हुन्थ्यौँ नि त। अनि हामीले त पहिला जिन्नालाई मान्या हो, हाम्रो राष्ट्रपिता भनेर मान्या हो बङ्गलादेशले पनि।
उहाँ त्यो बेलाको त इस्ट बेङ्गाल हो नि यो त होइन भने। तर भारतकै गुलामी त गर्नलाई त हामी स्वतन्त्र भए होइन नि भन्ने एउटा पक्ष थियो। तर हसिना वाजेदको नेतृत्वको सरकारले अब शेख मुजिबुर रहमानले जथाभावी गरे। शेख मुजिबुर रहमानले सब दल खारिज गरे हो। उनले चाहिँ 28 सालपछि गरे, राजा महेन्द्रले चाहिँ 17 सालपछि गरे। राजा महेन्द्रले अखबारले चल्न दिए। यहाँ धेरै उल्लेख गर्दैन नि, यो हो होइन मात्र भनौँ न, त्यस्तो थियो। अब अहिले स्वतन्त्र रहने, हामी भारतबाट पनि स्वतन्त्र, पाकिस्तानबाट पनि स्वतन्त्र भन्नु खोज्ने सरकार आयो अहिले। भनेपछि अब बङ्गलादेश त स्ट्राटेजिकली साह्रै इम्पोर्टेन्ट हो, म्यानमारसित पनि जोडिया छ, भारतसित पनि छ। अनि यहाँ भारतलाई त गाह्रो छ, उसको 7वटा नर्थ इस्ट स्टेट त्यहाँ जानलाई त बङ्गलादेशबाट त निकै नै सहज हुन्छ बङ्गलादेशको सहयोग लिँदाखेरि। अब अहिले आएर म्यानमार बङ्गलादेश त रोजिएको छ, अनि म्यानमारले झन्डै परै छ चोकोज आइल्यान्ड्स भन्ने, झन्डै थाइल्यान्ड नजिक छ, तर म्यानमारको हो। त्यहाँ अहिले 2 दिन 3 दिन भयो चीनलाई त्यो बेस बनाउन दियो ठाउँ। अब हेरे हेरे यिनीहरू त भने म्यानमार पनि चीन नजिक, श्रीलङ्का चीन नजिक। किन श्रीलङ्काले यो तामिलहरूलाई ठेगान लाउनु पर्यो, 30औँ वर्ष भइसक्यो, 60-70 हजार मान्छे कम्तीमा मरिसके, यो त भएन। अनि 30औँ वर्ष भनेको मतलब त्यहाँ त पचासौँ हजारको सङ्ख्याको सेना त त्यसैमा लाग्ने हो नि त, त्यो सिभिल वारै कन्ट्रोल गर्नलाई यत्रो लाग्यो। त्यस कारणले हामीलाई चाहिँ अलिकति यो स्पेयर पार्ट चाहिएको भने केही मेसिनरी पनि चाहियो भने केही दिएन भारतले, चीनसित लियो, अहिलेसम्म ऊ चीनतिर ढल्क्यो, मालदिभ्स उतै ढल्क्यो है। अब पाकिस्तान त यसपालि देखियो, पर्यो भने इरानलाई आखिरी पर्यो भने पाकिस्तानले दिन्छ न्युक्लियर वेपन भनेपछि एकचोटि हच्के पश्चिमाहरू पाकिस्तानको गयो। पाकिस्तान र चीनको त त्यहाँ नङ्ग्रो मासुको सम्बन्ध, उनीहरूले अल वेदर फ्रेन्ड भनेर सी जिनपिङले 6-7 वर्ष अगाडि भनेको अहिलेसम्म हावा हुरी पानी जे आए पनि हाम्रो सम्बन्ध कायम। उसित अल वेदर फ्रेन्डसिप, रुससित आइरन क्ल्याड एकदमै भन्ने किसिमको उसले अभिव्यक्ति दिएको छ, व्यवहारमा पनि उसले त्यही देखाएको छ। भन्दाखेरि पाकिस्तान उतातिर, श्रीलङ्का, म्यानमार, अनि म्यानमारलाई दक्षिण एसियाली समूहमा राख्न खोजिएको थियो सुरुमै 1985 डिसेम्बरमा बङ्गलादेशमा सार्क लन्च हुने बेलामा है, त्यो थियो, त्यहाँ निकै छलफल भएको थियो। त्यो लन्च हुने बेलामा म पनि थिएँ ढाकामै। अनि त्यहाँ जाने त्यो कुरा हुँदाखेरि म्यानमारले हामी विचार गर्छौँ मात्र भन्यो, त्यसको केही वर्षपछि आसियानको मेम्बरसिप लियो। तर अब म्यानमार त उतै आसियानको मेम्बर हो, भोलिका दिनमा अब भारत एक्लिने के देखियो भने बङ्गलादेश अब अर्कै समूहमा जान्छ। दक्षिण एसिया अब नेपाल विश्वको मानचरित्रबाट फरक हुन्छ। अब दक्षिण एसियाभन्दा को आउने भयो भने अब त हेर्दा भारत, भुटान र नेपाल मात्र। नेपालले पनि अलिकति लान लिनु, त्यो स्वतन्त्र नीति लिन सके नेपाल पनि गुमाउँथ्यो उसले, तर यिनीहरूको त पिठोहरू छन् वरिपरि। त्यसकारण भुटान, नेपाल र भारत मात्र दक्षिण एसिया हुने भयो। अनि अहिले यो त धेरै विद्वानहरूले थाहा पाइसकेका छन्, नौलो धेरै कुरो होइन। रुस, चीन, सेन्ट्रल एसियाका अधिकांश अजरबैजान बाहेक, अजरबैजान पनि फेरि च्यापिँदैछ, बाहेक पाकिस्तानसम्मलाई सेन्ट्रल एसिया मान्दैछन्। अनि पाकिस्तान भएपछि इरानलाई किन नि भन्ने कुरा आयो भन्दाखेरि इरानदेखि उहाँ इरान भएपछि अफगानिस्तान पनि हुन्छ, पाकिस्तान पनि हुन्छ, रुस पनि हुन्छ, चीन पनि हुन्छ र सेन्ट्रल एसियन अरू केही स्टेट्स मङ्गोलिया सहितलाई मानिने त्यो एउटा बन्ने भयो अब सेन्ट्रल एसिया भनेर। त्यसपछि यतापट्टि अब बङ्गलादेश र पाकिस्तानले अब मिलिट्री अलायन्स बढ्दो छ, सबले बुझिसकेका छन्। हाई लेभलको भिजिट पनि एक्सचेन्ज भइसक्यो सबै। अब फरक किन भयो भने शेख मुजिबुर रहमान त राष्ट्रपिता मानेकै हो सबैले। अब उनको सम्झनाको दिनलाई चाहिँ उनीहरूले राष्ट्रपिता दिने गरेका थियो, रोक्दै मान्दै मानेन, सक्यो है। अब जिन्नाको सम्झनाको दिन चाहिँ यसपालि निकै माने बङ्गलादेशमै। भन्दाखेरि बङ्गलादेश म्यानमार, अनि बङ्गलादेश र म्यानमार भएपछि चीन जोडियो।
किन म्यानमार र चीन जोडिया छन्, अनि त्यसको एउटा ग्रुप बन्ने, त्यो ग्रुप एउटा बन्छ तिनटाको। जस्तै भारतले चाहिँ बिमस्टेक भनेर सार्कलाई लत्तो छाडेको, अनि सार्कलाई उसले घिसारेर रहेको। अब अहिले यत्रो 10-11 वर्ष भइसक्यो, भएकै छैन सम्मेलन। उसैको कारणले सार्कलाई मार्ने दबाउने को हो भने भारतै हो। अनि उसले त्यहाँ उसको हालीमुहाली भएकोले अनि भुटानले पनि उसैको लाइन लियो, श्रीलङ्काले लियो। अन्त नेपाल त 11 वर्षसम्म बाध्य भएर अध्यक्ष भए हुनुपर्ने, हस्तान्तरण गर्नु नि पाकिस्तानलाई। अरूसित झगडा भयो भन्दैमा त्यसै त अरू गरे हुँदैनन्, उसले पेल्नै सक्छ, जेसुकै होस्। यो सार्कले त साना राष्ट्रहरूको पनि भोइस आउने हो, यिनीहरूलाई किन मान्ने हामी, यही मौका हो भनेर भारतले नेपाललाई किन बोल्न दिने, त्यहाँ त बराबरीको हिसाबले बोल्छन्, त्यहाँ किन मौका दिने यिनीहरूलाई, थिचोमिचो गर्ने भनेर नेपाललाई पनि ठाउँ नदिया, भुटानलाई पनि ठाउँ किन दिने, त्यही एउटा ठाउँ हो। भुटानमा अरू दक्षिण एसियाली मुलुकको दूतावासै छैन, बङ्गलादेश र इन्डिया बाहेक, श्रीलङ्काको दिँदैन। त्यहाँको अहिले पनि एक तिहाईभन्दा बढी जनसङ्ख्या नेपाली मुलुकै छन्, त्यहाँ हामीलाई कन्सुलर अफिस राख्न दिँदैन। भनेपछि मालदिभ्स, श्रीलङ्का दक्षिण एसियातिर ढल्किन्छन् कि भने मालदिभ्स पाकिस्तानतिर आएको हुन्छ, त्यहाँ छ साउदी अरेबिया, यिनीहरूको इन्फ्लुएन्स छ उनीहरूकोमा, यतातिर बाहरैन यिनीहरूको ऊ कि यता मिडल इस्ट अहिले भनिएकोतिर ढल्किन्छ, श्रीलङ्का दक्षिण पूर्वतिर जान्छ र श्रीलङ्का, म्यानमार दुईटा, बङ्गलादेश मिलेर एउटा ग्रुप बनाउँछ, बिमस्टेक खत्तम। अहिले भारतले सार्क खत्तम पार्नलाई बङ्गलादेश नेपाललाई बाध्य पारेर, भुटानलाई बाध्य पारेर अनि उसले बिमस्टेक बनाएको इन्डिया र अनि ब्याङ्ककलाई। अब थाइल्यान्डले वास्ता गरेको छैन, अनि उसले होस्ट गर्न पर्ने त्यो सम्मेलन पनि ढिला गर्यो, मन छैन। यसको हेडक्वार्टर कहाँ छ त बिमस्टेकको? सार्कको काठमाडौँमा भए जस्तै ढाकामा, ढाकालाई नै वास्ता छैन, जेसुकै गर भनेर उसैलाई वास्ता छैन। बिमस्टेक त अहिले अर्धमृत अवस्थामा छ, अनि सार्कलाई यसले फालेको पाप लाग्यो अहिले त आयो अरूले बोल्छन् भनेर भन्दाखेरि भारत स्वतन्त्र भएको 1947 मा त्यसपछिका उसको छिमेकीहरूसँगको सम्बन्ध अहिलेको जस्तो खराब कहिल्यै थिएन। युद्ध पनि भयो, पाकिस्तानसित युद्ध भयो, नभए होइन, दुई तिनचोटि ठुलै भयो, चीनसित पनि भयो, तर एकैचोटि यतिका मुलुकसँग वैमनस्यता भएको इतिहासै थिएन। लाजमर्दो उसको र उसको क्षीण हुँदैछ र विकल्प त अब नेपालको लागि त विकल्प बन्दैछ। खालि अहिले धेरै दलहरू, नेपालका धेरै दलमा ठुला नेताहरू भारतको पकडमा भएको कारणले नीतिमा परिवर्तन ल्याउन गाह्रो भएको हो। सधैँ त्यही स्थिति रहँदैन। त्यो स्थिति नरहँदा रिदिरहँदा कि विद्रोह चल्छ, किन यसै गरी गइरह्यो भने अरूको मात्र प्रक्षेपण गर्ने, नेपालको चाहिँ हित केही पनि नहुने, हित केही नहुने भने एउटै वाक्य हो, युवाको शक्ति, युवाको सङ्ख्या विश्वभरि घट्दैछ, केही मुलुकको अपवाद बाहेक है, जस्तै अफ्रिकामा चाहिँ बढ्छ, त्यही कन्टिनेन्ट हो। यहाँ अब नेपालमा नि घट्दो छ युवा, यता युवाको सङ्ख्या घट्ने, उता चाहिँ युवा भयो कि त उहाँ विदेशमा लेबरको काम गर्न जाने, भयो कि त विदेशमा जाने, यसो हेरेर खुब पढे +2 कहाँ जाने, विदेशमा जाने भन्यो।